माधव नेपाल हुनुहुन्थ्यो, उहाँले मलाई बाटा खर्च जानलाई 200 रुपियाँ दिनुभएको थियो। चुनावमा जाँदा 180 रुपियाँ बस भाडा, बिचमा खाना खानका लागि नाइट बसबाट जानुपर्ने, बिचमा खाना खानका लागि 20 रुपियाँ। कसैले पनि मलाई औलो ठड्याउन सक्छ हेरेर। अब रिस उठेर गाली गलौज गर्नु दुई बेग्लै कुरा हो। त्यो सत्य र निष्ठासँग सम्बन्धित कुरा चाहिँ जिम्मेवार हुन्छ जनताप्रति, देशप्रति। मैले भनेका कुराहरूमा पनि तत्काल भुक्तान दिनेछु यदि मिल्दैन भने। गाली गलौज गर्न त डिक्सनरी पल्टाइ पल्टाइ खोजेर गरे हुन्छ, केही फरक पर्दैन। हेर्नुहोस् त, श्रीपादलाई बाँधेको राजतन्त्रको बारेमा मैले केही खास भन्नु छैन। यो एउटा सडेगलेको पुरानो जन्मसिद्ध श्रेष्ठताको कुनै आधार नभएको यो पाखण्डी सिद्धान्त हो। त्यसपछि एउटा कुशको राजा स्थापना गरेको भन्छु मैले। त्यो असली राजै होइन। कालो धनलाई ठिकठाक पार्ने समय निर्वाचन जस्तो कुरा पनि होइन। मेरो अनुभव छ। मैले त्यस चुनावमा हाम्रो पार्टीको महासचिव माधव नेपाल हुनुहुन्थ्यो, उहाँले मलाई बाटा खर्च जानलाई 200 रुपियाँ दिनुभएको थियो। चुनावमा जाँदा 180 रुपियाँ बस भाडा, बिचमा खाना खानका लागि नाइट बसबाट जानुपर्ने, बिचमा खाना खानका लागि 20 रुपियाँ। एउटा साथी भेटियो, उसले भन्यो तपाईँले तिर्नु पर्दैन मै तिर्छु भनेर मेरो खानाको पनि सँगै खायौँ, उसैले तिर्यो, 20 रुपियाँ बच्यो। चुनाव सिद्धिएपछि 5-7 जना साथीहरू चुनाव सिद्धिएको एक दुई दिनपछि भेट भएको थियो। तपाईँले एक कप चिया पनि नखुवाइकन चुनाव सिद्ध्याउने, चुनावमा विजयी भएर जाने, यो त ज्यादती नै हो भने ती साथीहरूले। मैले भने मलाई पार्टीले दिएको 20 रुपियाँ मेरो खल्तीमा सुरक्षित छ, त्यस कारण 5-7 जनालाई चिया खान त पुग्छ। त्यस बेला 1 रुपियाँ कप थियो, 5-7 जनालाई चिया खान पुग्छ भनेर खाएका थियौँ। र यसरी पनि चुनाव लडिन्छ। विगत दुईटा चुनावमा, दुईटा आम निर्वाचनमा सर्वाधिक भोट ल्याएर नेपालमा जितेको सांसद मध्ये मै हुँ। मध्ये होइन कि सर्वाधिक भोट ल्याएर जितेको सांसद म हुँ। कुनै प्रकारको अनफेयर चिज नगरी, कतै बुथ कब्जा नगरी, कतै कसैलाई धम्की नदिई, कुनै अनुचित क्रियाकलाप नगरी, एकदम स्वच्छताका साथ जनताले भोट दिएर जितेको, न बल प्रयोग न धन प्रयोग, धन र बलको प्रयोग बिना लाइभ गइरहेछ, सञ्चार माध्यमहरूमा लाइभ गइरहेको छ। म भनिरहेको छु, कसैले असत्य प्रमाणित गर्न सक्छ भने अहिलेसम्मका कुनै निर्वाचनमा मैले कुनै बुथ कब्जा गरेँ भने, कतै नियम उल्लङ्घन गरेर कुनै काम गरेँ भने कसैले पनि मलाई औलो ठड्याउन सक्छ हेरेर। अब रिस उठेर गाली गलौज गर्नु दुई बेग्लै कुरा हो त्यो। त्यसकारण प्रश्न के हो भने हामी के गर्न चाहन्छौँ, कहाँ पुग्न चाहन्छौँ र त्यसका निम्ति हाम्रो कमिटमेन्ट हो कि होइन। जस्तो म एउटा सभ्य, सुसंस्कृत, विकसित, आधुनिक, सम्भ्रान्त समाजमा पुग्न चाहन्छु, त्यसका लागि के गर्नुपर्छ त्यो पहिले मैले गर्नुपर्छ। त्यसकारण प्रमुख निर्वाचन आयुक्तहरू हुनुहुन्छ, निर्वाचन आयुक्तहरू हुनुहुन्छ, थुप्रै प्रमुख निर्वाचन आयुक्तहरू हुनुहुन्छ, प्रमुख निर्वाचन आयुक्तहरू हुनुहुन्छ नि यहाँ। मेरो तर्फबाट कहिल्यै तपाईँहरूसँग कुनै यो सहयोग चाहियो, यस्तो गरिदिनुहोस्, मेरो पक्षमा बोलिदिनुहोस्, भनिदिनुहोस्, गरिदिनुहोस् कहिले भनेको छ? तपाईँहरू नै हो नि त। गन्नेका हातमा मौका परे हुनसक्छ फैसला, तर जब मतदाता उल्टिन्छ, जनता उल्टिन्छ, गन्नेको केही पनि लाग्दैन। प्रणाली व्यवस्थासँग सम्बन्धित हो, त्योभन्दा माथि सत्य र निष्ठासँग सम्बन्धित कुरा चाहिँ जिम्मेवार हुन्छ जनताप्रति, देशप्रति। कर्तव्यबाट निर्देशित सरकार त्यस्तो हुनुपर्दछ। जिम्मेवार भनेको अकाउन्टेबल मात्रै होइन, त्योभन्दा माथि।
आमाले बच्चाको स्याहार सुसार गर्नु, बच्चालाई स्तनपान गराउनु कुन उत्तरदायित्वको कुरा हो? कसलाई उत्तर दिनुपर्छ? कसले प्रश्न गर्छ? कसले हिसाब किताब खोज्छ? त्यसको अकाउन्टेबिलिटी कसले खोज्ने? त्यो कर्तव्य हो आमा हुनाको हिसाबले, स्नेहबाट उत्पन्न हुने, कर्तव्यबाट उत्पन्न हुने। त्यस्तै सरकारमा जो छ उनीहरूमा कर्तव्यबाट जिम्मेवारी बोध हुन पर्दछ र उनीहरूले देशप्रति जनताप्रति जिम्मेवारी लिनुपर्दछ। रिस उठेका मान्छेहरूलाई गाली गर्न स्वतन्त्रता छ, गरून्। तथ्यका आधारमा चुनौतीका साथ म भन्छु, अहिले मैले भनेका कुराहरूमा नेपाल राष्ट्र ब्याङ्कले छापेको नोटमा लेख्या हुन्छ, कसैले भुक्तानी माग्न आएमा रु यति तत्काल भुक्तान दिनेछ। मैले भनेका कुराहरूमा पनि तत्काल भुक्तान दिनेछु यदि मिल्दैन भने। अब गाली गलौज गर्न त डिक्सनरी पल्टाइ पल्टाइ खोजेर गरे हुन्छ, केही फरक पर्दैन। पुस्तकको अन्तर्वस्तुमा दुईजना साथीहरू राम्रैसँग गइसक्नु भएको छ, तिनजना साथीहरूको जानुभयो, उहाँ अलिअलि मात्रै थोरै मात्रै विपिनजीले सुन्नुभयो, अरू साथीहरू पुस्तकमै केन्द्रित भएर नै दुईजनाले बोलिसक्नु भएको छ। त्यसो भएर म अलिकति थोरै फरक ढङ्गले यो पुस्तकसँगै सम्बन्धित कुरा हो, किन यो निर्वाचनसँग सम्बन्धित कुरा हो, यो व्यवस्थासँग प्रणालीसँग सम्बन्धित कुरा हो, निर्वाचन संविधानसँग, निर्वाचन व्यवस्थासँग, निर्वाचनले त लोकतन्त्रलाई परिभाषित गर्ने र आकार दिने काम गर्छ नि। त्यसकारण मेरो विचारमा हामीले कसरी बुझ्नुपर्छ भन्ने ठान्छु भने, मानव समाज जब समाजमा रूपान्तरित हुन थाल्यो, समाजमा रूपान्तरित हुन थालेपछि त्यसलाई कसरी व्यवस्थापन गर्ने? समाज त चल्नु पर्यो समाजका रूपमा भने समाज व्यवस्थापनको प्रश्न आयो। समाज व्यवस्थापनको प्रश्न आएपछि मानव जातिले राजनीति भन्ने कुरा त्यहाँ पहिले कमजोर, अलिक अमूर्त रूपमा, सानो मात्रामा, सानो ठाउँमा, आफ्नै झुन्डभित्र जसले समाजको आकार लिँदै थियो त्यहाँका थितिविधिहरू मार्फत राजनीति सुरु गर्यो र बिस्तारै राजनीतिक प्रणाली विकास हुँदै गयो। श्री 5 महाराजधिराजबाट संविधानको धारा 55 संशोधन प्रतिसंहरण अथवा खारिज गर्न सकिबक्स नै छैन। कस्तो बाध्य छ राजालाई हेर्नुहोस् त। 55मा के छ जसलाई राजाले पनि खारिज गर्न सक्दैन, श्री 5ले मन परी गर्न पाउनुहुन्छ, जे मन लाग्यो त्यही गर्न पाउनुहुन्छ, संविधान खारिज गर्न पाउनुहुन्छ, संहरण, प्रतिसंहरण, अपहरण, हत्या, संविधानको घाँटी रेट्छ कि च्याएर मार्छ कि राजा खुसी, प्रणाली खाइदिन्छ कि संसद खाइदिन्छ कि मन्त्री परिषद खाइदिन्छ कि प्रधानमन्त्रीलाई लगेर कोच्छ कि जेलमा, निर्वाचित प्रधानमन्त्रीलाई 2/3 ल्याउने प्रधानमन्त्रीलाई कोच्छ कि, मन परी गर्न पाउने 55 धारामा लेखेको छ। 56ले भन्छ यस संविधानको जुनसुकै धारामा अन्यत्र जेसुकै लेखिएको भए तापनि धारा 55 चाहिँ श्री 5 महाराज धिराजबाट पनि चलाउन सकिबक्छ, त्यो चाहिँ के पनि गर्न सकिबक्छन्। हेर्नुहोस् त श्री 5लाई बाँधेको कसरी बाँधेको छ। त्यस्तो संविधान, त्यस्तोमा कम्प्रोमाइज गर्नुपर्ने स्थिति, त्यसमा भएको कम्प्रोमाइज 17 साल हो। राजतन्त्रको बारेमा मैले केही खास भन्नु छैन, यो एउटा सडेगलेको पुरानो जन्मसिद्ध श्रेष्ठताको कुनै आधार नभएको यो पाखण्डी सिद्धान्त हो। यसलाई कुनै सचेत मान्छेले स्वीकार्नै सक्दैन। नागरिक सर्वोच्चतालाई नस्वीकारेर एउटा व्यक्तिको सर्वोच्चता, परिवारको सर्वोच्चता स्वीकार्नु भनेको अज्ञानता हो या लोभ पाप हो या कायरता हो। अरू देशको कुरा मैले गरे होइन, अरू देशमा आफू आफू गराउनु जे गर्छन्। हाम्रो देशको सन्दर्भमा यो जनताले त्यसै रूपमा लिएर फ्याँकिसकेको कुरा हो, फ्याँक्नै पर्थ्यो।
राजतन्त्र कस्तो भन्ने कुरा यो प्राप्ति गर्दैखेरि तरबारबाट प्राप्त गरेको, दौडिने घलेहरूलाई अगाडि नै गएर बसिराखेर छपछप्ती काटेर अगाडि आएका जतिलाई काटेर अनिखेरि केही हात परतिरबाट गुर्र कुदेर गएर म पो पहिले आएँ भनेर ठ्याक्क गद्दीमा बस्ने, त्यो छलछाम, त्यो षड्यन्त्र, त्यो हत्याकाण्डबाट सुरु भएको। यसको अन्त्य भएको दरबार हत्याकाण्डबाट। दरबार हत्याकाण्ड भनेको सानो कुरा हो, विचार गर्नुहोस् त, सानो कुरा हो दरबार हत्याकाण्ड। त्यसपछि एउटा कुशको राजा स्थापना गरेको भन्छु मैले। त्यो असली राजै होइन। राजा मारियो, राजाको रानी मारिए, छोरा मारिए, युवराज मारिए। संविधानले कहाँ चाहिँ यताउता नभएको भाइ चाहिँ खोजेर ल्याएर बनाऊ भनेको छ? दरबार हत्याकाण्डको कहाँ परिकल्पना गरेको छ? अनि त्यस बाटोबाट आएको राजाले के गर्छ? जनताको अधिकार खोज्छ। एउटा कठपुतली आयोग बनाएर, अख्तियार बाँकी छोडेर कठपुतली आयोग बनाएर शेरबहादुर देउवामाथि मुद्दा चलाउँदै थियो त। अख्तियारले चलाएर नहुने। यो सबै 7 सालमा राजा फर्काएर दिल्ली गइसकेका थिए, उतै बस्न दिए भए भइहाल्थ्यो नि। राजा चाहिँ फर्काउँदैनौँ, अरू कुरामा सम्झौता गर्छौँ भने भए पनि हुन्थ्यो होला। खैर त्यो त्यस बेलाको कुरा हो, अग्रजहरूको कुरा हो।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।